नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु अत्यन्तै नौलो कोसेली लिएर यहाँ उपस्थित छु। त्रिफला राष्ट्रिय पुस्तकालयको अति विशिष्ट कक्ष, जहाँ चाहिँ स्वर्गाश्रम सदन, जहाँ चाहिँ पुस्तकालयको बैठक कक्ष पनि भनिन्छ, यहाँ छु। र मेरो छेउमा यहाँ हुनुहुन्छ अत्यन्तै शिष्ट विशिष्ट नारी हस्ताक्षर भन्छु म, के भने उषा गुरुङ। उहाँ लेखनाथ पुस्तकालयको सहसचिव अनि कोशी प्रदेशको यो प्रतिनिधि सदस्य झापाबाट हुनुहुन्छ महिला हस्ताक्षर। र उहाँ एउटा यस्तो प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, उहाँकै श्रीमुखबाट हामी उहाँको परिचय बिस्तारै सुन्दै जानेछौँ कि उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो व्यक्तित्व हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँका श्रीमुखबाट सुन्दै जानेछौँ। ल नमस्कार, स्वागत छ हजुर।
नमस्कार हजुर गुरुवर।
धन्यवाद। अब हजुरको परिचय पाउन त हजुरको बाल्य जीवन, बाल्यकाल, पारिवारिक संरचना यो दर्शकलाई मजाले त्यता फर्केर।
म उषा गुरुङ।
हजुर
मेरो पिता कर्णबहादुर गुरुङ प्रहरी सेवामा हुनुहुन्थ्यो। मेरो मातापिता दुवैजना माथि परलोक गमन भइसक्नु भएको छ 76देखि 78सम्ममा।
हजुर
र मेरो माता चित्रकुमारी गुरुङ र म भद्रपुरमै जन्मेको हो। 2021 साल भाद्र 6 गते मेरो जन्म हो। र मेरो सम्पूर्ण बाल्यकाल, युवाकाल, अब वृद्धकाल पनि सुरु भइसकेको छ। अब मेरो ती भद्रपुरमै हुँदैछ र कति 14-15 वर्ष चाहिँ म भद्रपुरदेखि बाहिर काठमाडौँ बसेँ, बनेपा बसेँ, धुलीखेल बसेँ। त्यस पछाडि फेरि मातापिता बिरामी भइसकेपछि म यतै आउनु पर्यो र म यहीँ छु अहिलेसम्म। र मेरो खासै त पढाइ भन्ने कुरो, मेरो अध्ययन चाहिँ मैले मास्टर गरेको छु होइन।
हजुर।
मास्टर चाहिँ दुईवटा विषयमा गरेको छु, एउटा इतिहासमा र एउटा नेपालीमा। काठमाडौँमा गएर नेपालीमा गरेँ, घरबाटै अब विराटनगरबाट चाहिँ मैले इतिहासमा गरेँ।
हो हो,
हो, दुईवटा विषयमा मेरो मास्टर हो। र म पेसाले चाहिँ म निजी स्कुलको शिक्षक, निजी स्कुलमै मैले कुनै पनि सरकारी कार्यमा, सरकारी अफिसमा, अब कार्यालयमा मैले काम त्यसरी गरिनँ।
शिक्षिका।
गरिनँ भन्दाखेरि सर्वप्रथम सुरुवात चाहिँ मेरो सरकारीबाटै भएको हो। तर सुरुवात सरकारीबाट भएपछि त्यो सरकारी उसमा चाहिँ जागिरमा चाहिँ के भयो त भन्दाखेरि मलाई यस्तो गर्न तयार भए मान्छेले, यस्तो गरिसकेपछि मैले त्यसबाट हात धोएँ।
आहा,
जीवनभरमा यसमा नलाग्नु पर्ने रहेछ, यो चाहिँ राजनीतिको खिचलो, भ्रष्टाचारको खिचलो रहेछ भन्ने कुरो मैले भित्रैबाट मेरो आत्माले आत्मग्लानि भयो। त्यस कारण म गइनँ, चट्ट छोडेँ।
चट्टै छोडिदिनु भयो,
छोडेपछि छोडेको छोडेँ, दुई चार ठाउँमा लोकसेवा चाहिँ 2-4 वर्ष गरेको थिएँ। तर अब घर टाढा, त्यति बेलाको समयमा आफ्नो त अवस्था पनि त्यस्तै थियो, त्यसले गर्दाखेरि मैले पाइनँ।
भएन। ल ठिक छ। अब कति मिठो, कति छोटो, कति सरस, तर अलिकति चस्स बिजाउने पनि, ती सबै कुरा मिश्रित प्रणाली। तपाईँ त चटनी अचार जस्तो हुँदो रहेछ क्या, सबै एकदम। अनि त्यो दुःखद सुखद सबै बताउनु भयो।
म एकदम
अब रह्यो कुरो, तपाईँ अहिले के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज म घरमै छु, घर गोठालो जस्तो भएँ, घरको पाले जस्तो भएँ। एउटा भाइ साथमा छन्, आमा बुवा गमन। अब भाइ बहिनीहरू सबै आफ्ना आफ्ना ठाउँमा छन्। सबै भाइ बहिनीहरूलाई हुर्काउने, बढाउने, पढाउने कार्यक्रम गरेँ मैले।
हो
यो चाहिँ मेरै हातबाट कपुरी क लेखाउने चाहिँ मैले सातैवटा भाइ बहिनीलाई गराएको हुँ।
गरे।
यसमा चाहिँ कुनै ऊ छैन। र उनीहरू आफ्नो आफ्नो ठाउँमा छन् सबैजना। अनि कान्छो भाइको बिहे भएको छैन, कान्छी बहिनीको बिहे भएको छैन। कान्छी बहिनी काठमाडौँमा जागिर गर्छे, कान्छो भाइ पनि जागिर गर्छ, प्रभु ब्याङ्कमा काम गर्छ। उसको बिहान 8 बजीदेखि राति 10 बजीसम्म काम हुन्छ हो। घर हेर्ने कसले? अनि सम्पूर्ण मैले हेर्नुपर्छ, त्यो घरको वरिपरि हेरविचार गर्ने। जागिर गर्दै थिएँ, यहाँ पनि बोलाइरहेको थियो बोर्डिङमा, अहिले पनि बोलाउँछ, तर मैले गरेको छुइनँ।
अनि आफ्नो चाहिँ साथी हुनुहुन्न?
आफ्नो साथी त छैन, मैले त गरिनँ। म एक्लो एक्लो जीवन सदा, सन्त जीवन,
एक्लो। आहा, सन्त जीवन। कस्तो रमाइलो पो रहेछ त।
रमाइलो जीवन।
यहाँ पनि एकजना क्यामेरामा हुनुहुन्छ एउटा सन्त, यता अर्को सन्त। ल सन्तै सन्तको यहाँ भिड छ। ल रमाइलो। अब रह्यो कुरो, हजुरसँग हाम्रो अकस्मात मैले लगभग देखेकै थिइनँ जस्तो लाग्ने, हुन त मलाई कसरी देख्नुभयो कसरी जान्नु, त्यो हाम्रो चाहिँ उदयपुरमा पुस्तकालयको दोस्रो महाधिवेशन महासम्मेलन हुने भयो 14-15 जिल्लाबाट। त्यो सम्मेलनमा जाने सन्दर्भमा उद्धव विष्ट चुम्लुङ्गेज्यूले लिएर हाम्रो लेखनाथ पुस्तकालयको सचिवको नाताले उहाँ र चन्द्रमणि पौडेलजीलाई लिएर बिर्ता मोडमा आउनुभयो। हामी चाहिँ नै नीलकण्ठ तिवारी, रामप्रसाद दाहाल, म, हामी चाहिँ यताबाट बिर्ता मोड पुग्यौँ। अनि हाम्रो सुदर्शन बराल समेत त्यहाँ पुग्यौँ।
हो,
त्यहाँ अकस्मात त्यो चौतारीमा हाम्रो पहिलो भेट भएको हो, होइन?
भेट भयो भयो भयो।
स्वागत छ। अनि हो
हजुरलाई त मैले चिनेको थिएँ, किनभने लेखनाथ पुस्तकालयमा हजुरलाई मैले 2-3 पल्ट देखेको छु।
हो।
अनि हजुरको नाम त मैले पूर्व परिचित नै हुँ, तर यसरी भेटघाट भौतिक रूपमा गफ चाहिँ भएको थिएन, भेटघाट चाहिँ भएको।
अब त्यो कुरो यो मेरो कुराभन्दा पनि हजुरकै कुरा गर्नु छ। के चाहिँ यो त्यो यात्रामा यहाँबाट हामी त्यहाँ पुगेसम्म सम्मेलनको सन्दर्भ पनि संसारमा हेरिरहनु भएको छ नि त, चिन्नुहुन्छ उषाजी त्रिफलामा वार्ता गर्दै हुनुहुन्छ, हाम्रो किन सम्झिनु भएन भन्लान्। अरू भनौँ न, जो त त्यो सम्मेलनको अलिकति छोटोमा
यस्तो राम्रो सम्मेलन भयो, यस्ता यस्ता हस्तीहरू जानुभएको थियो पुस्तकालयका, यस्ता विशाल त्रिफला, मैले त्रिफला पुस्तकालय भनेको त नाम पनि सुनेको थिइनँ होला योभन्दा पहिले चाहिँ है।
आज यहाँ किताबै हेर्दै हुनुहुन्छ त्रिफला।
अनि त्रिफला पुस्तकालय देखेर म त चकित भएँ।
अनि
हाम्रो यहाँ पूर्वाञ्चलमा झापा जिल्लामा यति विशाल पुस्तकालय छ भन्ने कुरो चाहिँ मैले सोचेको थिइनँ, कल्पना परिकल्पना, किनभने हाम्रो लेखनाथ पुस्तकालय सानो छ, भद्रपुर पुस्तकालय छँदै छैन भन्दा पनि हुन्छ। अब मेची क्याम्पसको पुस्तकालय त्यो अब आफू पढ्दाखेरिको जस्तो थियो त्यस्तै नै छ होला, अहिले अलि ठुलो भयो होला। तर यो पुस्तकालय त मैले टियुमा मैले के अरे काठमाडौँ गएर किर्तिपुरको टियुको पुस्तकालय देखेको भन्दा कम रहेनछ त यो त्रिफला पुस्तकालय।
कीर्तिपुरमा
म त छक्क परेँ, त्यस्तो महान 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 पुस्तकालयका महान हस्तीलाई देखेर झन् उहाँको कार्यक्रममा उपस्थिति र उहाँको त्यहाँको सहभागिता देखेर म त चकित भएँ नि।
कस्तो मजा, कस्तो मजाको कुरा गर्नुभयो। हजुर,
उहाँ यति महान हुनुहुँदो रहेछ, त्यही पनि फलाहारी अनि फेरि के अरे पित वस्त्रधारी अनि महान सदाचारी, यस्तो महान व्यक्तित्वको समीपमा रहन पाउनु
खाली खुट्टा।
फेरि धुलाबारी घर पनि।
भनेको एउटा त्यो ठुलो रुखको छारीमा बस्दा एक झर पानी टर्छ भने जस्तै लाग्यो।
अँ।
र उहाँको समीपमा बसेर मैले धेरै 2 दिनसम्म चाहिँ बडो आनन्दले बिताउन पाएँ त्यहाँ गफ गाफ गरेर, एकछिन चियाको चुस्की लिँदै। सङ्गम पुस्तकालयमा बडो भव्य, उहाँबाट एकदम अति नै उत्तम उत्कृष्ट उहाँको वाचन।
अनि त्यो हिमालय होटलमा खानपान बसन उठन पनि भनौँ न।
हिमालय, त्यो हिमालय होटलको बसाइदियो त, चिया पान है खाना, उहाँले जे खानुभयो मैले पनि त्यही खाएको थिएँ फेरि।
फलारी नै हुनुहुन्छ
म पनि एकदम विशुद्ध शाकाहारी, म पनि लसुन प्याज माछा मासु केही खाँदिनँ हो।
ऊ पनि कहाँ जेलकै खाँदैन।
उहाँ पनि त्यस्तै, अनि मलाई पनि त्यस्तै खालको खानेकुरा दिनुभएको थियो सुरुको दिनमा। दोस्रो दिनमा त बिहान भात खाएँ।
होइन, 2 दिन त म फलारी उहाँ फलार्ने, त्यस्तो पनि भयो,
त्यस्तो भयो हाम्रो त है एकदमै।
सबै भयो क्या। अनि त्यो रमाइलो। अब रह्यो कुरो हाम्रो त्यो उदयपुरको पनि भइहाल्यो। अब त्यस पछाडि हामी चाहिँ अहिले यहाँ त्रिफला राष्ट्रिय पुस्तकालयको अति विशिष्ट कक्षामा वार्ता गर्दैछौँ उषा गुरुङज्यूसँग।
हजुर एकदमै।
त उषा गुरुङज्यू को हो, के हो, कसो हो भनेर हामीले भन्नुपर्दा अब म त भर्खर परिचय गरेको भन्दैछु। हजुर कसरी त्यो साहित्य क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, त्यो पनि अध्यात्मको क्षेत्रमा हजुर चाहिँ शाकाहारी जीवन बिताउने लक्ष्य कहाँबाट सुरु भयो यो पनि भनिहालौँ न त।
ए म कहाँबाट भन्ने कुरो नै आउँदैन, म त आफै हो, भित्रैबाट हो।
हो
यो भित्रैबाट म जब म पहिल्यैदेखि नै म होइन यस्तो आध्यात्म चाहिँ हाम्रो परिवार पारिवारिक पृष्ठभूमि नै एकदम आध्यात्मिक। मेरो हजुरआमा हुनुहुन्थ्यो, आमाको आमा बुवा होइन, ए बुवाको आमा, उहाँ सधैँ ब्रह्म मुहुर्तमा उठ्ने, गाई बस्तु बाख्राहरू सबै बाहिर निकाल्ने, सबै सफा गर्ने गोठ होइन, अनि नुहाइ धुवाइ गर्ने। यो मैले बच्चैदेखिको मेरो, म अहिले पनि बिहानको प्रातः 3 बजे उठ्छु प्राय, 3 बजेदेखि 3:30सम्म मेरो उठान भइसक्छ। उठान भइसकेपछि बढार कुढार पुस पास नुहाइ धुवाइ पूजापाठ ध्यान जप सक्दाखेरि मेरो 6 बज्छ। अनि त्यस पछाडि भान्सामा जाने। यो अध्यात्म भन्ने कुरो मेरो, हाम्रो बुवा पनि त्यस्तै हुनुहुन्थ्यो। बुवाको त झन् बिहान उठेदेखिको 10 11 12 बज्थ्यो पूजा गर्दा है। त्यस्तो पूजापाठ अनि व्रत तीर्थ यस्तो गर्ने चाहिँ हाम्रो चाहिँ पारिवारिक नै यो पहिल्यैदेखि नै हाम्रो रहेछ है, रगतमै रहेछ। र म पनि एकदम आध्यात्मिक हुँ। र यो लसुन प्याज चाहिँ खाने त छन् हाम्रो घरमा, माछा मासु खाने पनि छन्, माछा मासु लसुन प्याज नखानेमा चाहिँ म एक्लै छु है। फेरि लसुन प्याज नखानेमा चाहिँ लसुन प्याज र माछा मासु नखाने मेरो कान्छी बहिनी पनि हो। ऊ बच्चैदेखि खाँदैन, ऊ आफै अटोमेटिकली बच्चैदेखि नखाएको। तर मलाई चाहिँ अब ठुलो हुन्जेलसम्म कति दिन खुवाउनु भयो आमा बुवाले त, अब के छोराछोरीलाई है खाने, घरमा गुरुङको छोरी अब कहाँ माछा मासु खाँदैन थिए है। तर पछि त बुवाले पनि खान छोड्नु भयो। अनि तर मैले चाहिँ त्यसरी नै भित्रैबाट मेरो आत्मा दिँदैन, म त एकदम ईश्वरसँगको साक्षात्कार गर्न चाहन्छु।
अब तपाईँलाई शाकाहारी उषा भनौँ कि उषा शाकाहारी भनौँ त?
जसो भन्दा पनि हुन्छ,
अब एक त भन्नु परिगयो नि अनि।
जसो भने पनि हुन्छ।
र जे होस्, रमाइलो भयो। अब रह्यो कुरो, हजुरले चाहिँ नि तपाईँ त साहित्यकार हुनुहुन्छ, लेखिका हुनुहुन्छ, हजुर विभिन्न रचनाहरू वाचन गर्नुहुन्छ, हजुरका मुखस्थ भएको रचना एउटा कमसेकम दर्शकलाई दिन पाए कस्तो हुने हो त?
हजुरकै बारेमा रचना मैले भन्नुपर्छ। हजुरकै रचना चाहिँ मैले अस्ति भर्खरै लेखेको छु, उहाँ फलाहारी गुरु भनेर है। फलाहारी गुरुको त बयान गरेर साध्यै रहेनछ नि, मैले त 10वटा लाइन मात्रै लेखेको छु नि। उहाँको त विशाल सब उयो पुस्तकै तयारी हुन्छ।
हजुर।
उहाँको कृति के अरे उहाँको व्यवहार, उहाँ जस्तो यो उमेरसम्ममा उहाँको एउटा जुन भित्र शक्ति छ, ऊर्जा छ, उहाँले गर्नुभएको काम कर्तव्य र यो पुस्तकालयलाई दिनुभएको then, अनि त्योदेखि बाहेक पनि सामाजिक सङ्घ संस्थासँग उहाँको आबद्धता देखेर, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको आबद्धता देखेर म त तीन नङ, हामी त केही होइन है उहाँको अगाडि त। र उहाँको रचना मैले एउटा लेखेकी त छु, त्यही रचनालाई म अलिकति वाचन गर्छु। तर म अझै उहाँको बारेमा चाहिँ मलाई एकदमै पुरै लेख्नै मन लागेको छ है, तर भ्याएको छुइनँ। घर आएपछि कामले कति कुरो लेख्ने मेरो कलमहरू नि त्यत्तिकै भइरहेछ है।
हजुर।
उहाँको रचना मैले यसरी लेखेको थिएँ है, गुरु फलाहारी, सुन्नुहोस् है।
हजुर। अच्छा, सुन्नुहोस् है, सुन्नुहोस् है।
महान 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 मानव मात्रका एक पुजारी, गुरु हुन् प्रखर विद्वान सदाचारी, पीत वस्त्र सदा पहिरनधारी, गुरु हुन् प्रेम प्रकाश फलाहारी,
फलाहारी
वाह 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 वाह
गुरु हुन् प्रेम प्रकाश फलाहारी
प्रकाश।
वाह वाह,
है। अन्न र नुनलाई बहिष्कार गरी है, अनि त्यसपछि जीवनलाई अत्यन्त सरल पारी, वासस्थान हो उहाँको धुलाबारी है।
आमा।
खाली खुट्टा हिँड्ने उहाँ सदाचारी, संसारभरि खाली खुट्टा हिँड्नुहुन्छ उहाँ सदाचारी है।
सरी।
अनि योग ध्यान प्राणायामका उहाँ एकदम पारखी, योग ध्यान प्राणायाम मैले सुने त्यो कुरो है। सत्य तथ्य वचनका हुन् उहाँ पुजारी है। 75 जिल्ला पैदल यात्रा गरी अनि सुमार्गको शोध खोजमा सधैँ लागि परी, सुमार्गको शोध खोजमा सधैँ लागि परी। जिल्लाकै ठुलो, जिल्ला त होइन, म त राष्ट्रकै ठुलो भन्छु। अब यो कहाँ जिल्लाको ठुलो, यत्रो त्रिफला जिल्ला मैले लेखेँ मात्रै, तर यो राष्ट्रकै ठुलो पुस्तकालयलाई हेरी ती पुस्तकालयको अध्यक्ष बनी है, जीवन पर्यन्त यसैमा लागे, सेवामा लागि अनि त्रिफला राष्ट्रिय पुस्तकालय भनी उहाँ लागि पर्नु भएको छ। पक्कै पढौँ र पढाउँ भन्ने उद्देश्यले उहाँले रात दिन लागि, रात दिनका लागि प्रखर उहाँ पुजारी हुनुहुन्छ। यिनै गुरु हुन् प्रेम प्रकाश फलाहारी। सदा नमन टक्र्याउँछु म उहाँलाई यो दुई कर जोडी, सदा नमन टक्र्याउँछु उहाँलाई म यो दुई कर जोडी।
धन्यवाद।
यत्रा महान व्यक्तित्वका धनी हाम्रा गुरु हुन् प्रेम प्रकाश फलाहारी।
फलाहारी।
म आँसु पुछ्न पनि भ्याइनँ, मलाई गाह्रो पर्यो।
महान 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 हजुर।
अहिलेसम्म यस्तो चाहिँ एकदमै उच्च कोटिले प्रशंसा गर्ने व्यक्तित्व विश्वमा अहिलेसम्म मेरोमा आइपरेकामा उहाँ एकमात्र हुनुहुन्छ भन्न चाहन्छु। किनभने अरूले आफ्नै किसिमले गरेका छन्, तर धेर प्रशंसा भयो कि जस्तो लागेको छ मलाई।
होइन, मैले मेरो आत्माले मेरो भित्रबाट, म फेरि बाहिर र भित्र एकदम एउटै प्रकारको छु है।
यस्तो त मैले
मलाई भित्र कसैको भित्र एउटा हुन्छ बाहिर हुन्छ नि, म त्यस्तो छुइनँ। म भित्रदेखि जस्तो छु बाहिरैबाट, जसरी म के अरे उसमा अनलाइनमा वाचन गर्छु नि, यति ऊर्जा उहाँहरू छक्क पर्नुहुन्छ। म छुइनँ भने ओहो उषाजी नहुँदा त भन्नुहुन्छ, तपाईँको ऊर्जा देखेर हामी नै नतमस्तक हुन्छौँ भन्नुहुन्छ। त्यस्तै खालको म भित्र र बाहिर एकै छु है, म दुधको दुध पानीको पानी
ल अब सुन्नु, अर्को के छ भने मैले यो यसैलाई पुष्टि दिन्छु, अब मैले पुष्टि पनि दिनुपर्छ। मैले वेदान्त पनि अलिअलि पढेको हो।
हो नि।
त्यहाँनिर के लेखेको छ भने मनस्येकम वचस्येकम कर्मण्येकम आत्मनः मनस्यन्यक वचस्यन्यक कर्मण्यन्यक दुरात्मनः। यसको अर्थ के हुन्छ भने मनस्येकम मन पनि एउटै, वचन पनि एउटै, मनस्येकम वचस्येकम कर्मण्येकम कर्म पनि एउटै।
मनले एउटै हो।
त्यो को हो भन्दा उषा गुरुङ। मन वचन कर्म सबै एउटै, अघि उहाँले आफै भनिहाल्नुभयो। अब त्यसको विपरीत चाहिँ के त भन्दा मनस्यन्यक वचस्यन्यक कर्मण्यन्यक दुरात्मना भनेको हेलो हजुर कहाँ हुनुहुन्छ, कहाँ कहाँ बिट्टा भन्छ मान्छे धुलाबारी भन्छ, बिर्तामोड भन्छ, एकातिर गइरहेछ अर्कातिर भनिरहेछ, भित्र एउटा कुरा छ बाहिर अर्कै कुरा छ।
अर्कातिर बोलिरहेछ, बाहिर अर्को देखाउने हात्तीको दाँत, खाने एउटा देखाउने अर्को, तर म त्यस्तो छुइनँ है।
हात्तीको दाँत हो। अनि त्यस्तो खालको नि मनको कुरा एउटा छ, भनाइ बोलीको कुरा अर्को छ, त्यसलाई चाहिँ भन्छ दुरात्मा, दुष्ट आत्मा अरे क्या। त्यस्तो चाहिँ कहिलेकाहीँ हामीबाट त्यस्तो हो भने त्यो त्यही परिभाषा त्यसलाई लाग्छ भन्ने छ।
हुन्छ।
अब यो कुरो हामी अलिकति बिट मारौँ, अब फेरि अर्कै प्रसङ्गमा जाउँ। हजुरले यो त्रिफला राष्ट्रिय पुस्तकालयमा सुनेको र देखेकोमा कति अन्तर छ भन्नु?
आकाश जमिन भन्दैछु त, कहाँ सोचेको थिएँ म त एउटा सानो पुस्तकालय, लेखनाथ पुस्तकालय, सानो कोठामा अलिअलि यति हजार 10,000 किताब होला त्यहाँ सायद, त्यतिमै म रमिएको थिएँ होइन। अब म यहाँ आएर हेर्छु त विशाल भण्डार छ पुस्तकालयको, भव्य महल, बाग बगैँचा, कहाँ कविको पूर्ण कतको के अरे उयो मूर्ति है, आमामा सरस्वती, झन् माता सरस्वतीको अगाडि त्यत्रो मन्दिर।
मोतीराम भट्टको
वा म त हृदयबाट यति प्रसन्नता व्यक्त गर्छु, त्यसको बयान गरेर साध्य छैन।
माथिको हल, अतिथि आवास।
अब हल देखेँ, त्यही उसको त्रिफला पुस्तकालय पनि कविता लेख्छु अब जान्छ। यति सुन्दर, यति सुन्दर, यति भव्य उहाँको नेतृत्वमा भएको होला यो सबै कुरो। उहाँ गुरुलाई नै जान्छ यसको सबै नेतृत्व। उहाँले यत्रो भव्य, यति विशाल दूरदृष्टि भएको व्यक्तित्व हुनुहुन्छ उहाँ है, विशाल। अनि यस्तो उहाँसँग अब हामी जस्तो मान्छेहरूले त के गर्ने अब, उहाँसँग त यसो नमन बाहेक केही गर्न सकिँदैन अब उहाँबाट।
ल अब अहिले मैले हजुरले यो यहाँ भन्नुभयो र मैले उहाँले गरे होला, कसले गरे होला, के होला, यत्रो कसरी भयो भन्ने खालको राख्नुभयो। मैले यसलाई प्रष्ट बनाइदिनुपर्छ। मैले गरेको होइन, यो सबै जनताले गरेको हो, सबै जनताको सहयोग हो। मैले घरबारी बेचेर ल्याएर यो बनाएको पनि होइन। तर एउटा कुरा चाहिँ छ है, के छ भने म यहाँको एउटा चौकीदार हो। कुनै अध्यक्ष के जाति के जाति त्यो साथीहरूले बैठक बसेका बेलाको अध्यक्षता गरिदिन्छु भन्नुभएको छ। हुन त आठौँ कार्यकालसम्मको अध्यक्ष बनाएको छ। तर म भन्न चाहन्छु, म योगी नरेन्द्रनाथजी यहाँ हुनुहुन्छ मेरो गुरुजी, उहाँको कृपा प्रसाद, उहाँले दिएको आशीर्वाद। योगीजीको एउटा कविता भन्न चाहन्छु। म योगीजीसँग 10 वर्षसम्म यात्रा गरेँ देशमा। योगी नरेन्द्रनाथजी उहाँ हुनुहुन्छ, उहाँले चाहिँ सारा आर्यवर्त सबै पनि यात्रा गर्नुभयो। 72 शिखरणी यात्रा यत्रो किताब उहाँले लेख्नु पनि भएको छ। तर उहाँसँग यात्रा गर्दै गर्दा पहिला त म छेउमा पर्नै सक्दिनँ थिएँ, डरले मरिहाल्थेँ, भुतुक्कै हुन्थेँ। तर यहाँ माईमा कोटियम भएपछि मैले त्यहाँ दिएको दान दक्षिणा पनि गुरुजीका उसमा गरिदिएपछि अनि गुरुजीले मलाई साथ लिनुभयो। म उहाँकोसँग यात्रा गरेँ, घुमेँ, विभिन्न ठाउँमा गएँ। त योगीजीलाई यात्रा गर्दै गर्दा मैले के यात्रामा के खानुभयो गुरुजी भनेर सोधेँ। म पनि 45 सालमा नेपाल यात्रा गरेकै हो। त सोद्धाखेरि उहाँले एकै बाजी श्लोकमा कवितात्मक उत्तर दिनुहुन्थ्यो। कवितामा शिखरणी छन्दमा के भन्नुहुन्थ्यो भने, कतै काँचा आलु ती पनि दुईटा खाइदिनमा, कतै एउटै कद्दु हिउँभित्र त्यो 15 दिनमा, कतै मुठी सातु जलसित पियौँ मासभरिमा, गुहा गुम्बा किल्ला खडहर पुरातत्व झिकियो, यसरी भन्नुहुन्थ्यो।
वाह।
उहाँले प्रशिक्षण दिएको मलाई। र अर्को कुरा के भने, र ठिकै छ त्यसरी चाहिँ यो गर्नुभयो।
यात्रा डेरा चाहिँ कस्तो थियो त, हजुरको बस्ने ठाउँ कस्तो भयो, कस्ता ठाउँमा बस्नुभयो गुरुजी भनेर मैले सोध्थेँ। सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो, कतै डेरा राम्रा मुख पनि मिठा चित्त सरल, कतै नाना शङ्का कलुष मनका बात ननिका, कतै टाठा पाठा कठिन गठिला ठिक्क मुखले, कतै सेवा भन्ने कठिन छ सबैले नसकिने। सेवा भन्ने जोसुकैले गर्न सक्दैन है भनेर त्यसरी भन्नुहुन्थ्यो। अनि हजुरले चाहिँ यात्रा गर्दा धेरै कुराहरू प्राप्त गर्नुभयो नि भनेर भने। अनि यो मैले यात्रा गर्दाखेरि भेला गरेका सामग्रीहरूको बयान पनि सुन्नुहोस् भनेर के भन्नु भने, बनौराले राखे वनतिर गएका पनि कतै, चिनारूले भुले परिचित पुरातत्व गतिला, भिटालुले वंशावली पनि दिए मूल कुलका। कथा चाहिँ के भएको रहेछ भने उहाँ यात्रा गर्नुभयो, भेला भएका सामान एउटा ठाउँमा राख्नुभयो, फेरि यात्रा गर्नुभयो अर्को ठाउँमा राख्नुभयो, फेरि पछि खोइ मैले राखेर दिनुहोस् त भनेर जाँदा त खोइ मलाई थाहै छैन तपाईँ को हो, कहाँबाट आउनुभयो भनेर यसो भनेर लुकाइदिएछन् अरे। ताम्रपत्र, भोजपत्र, अभ्रकपत्र, शिलापत्र कस्ता दुर्लभ चिजहरू राखेर थान्क्याउनु दिएको दिँदै दिएन अरे। अनि बनौराले राखे भने वन मान्छेले बरु के नै चिज राखेका होलान्, तर यो विरोधीहरूले चाहिँ राखिदिएको पनि चाहिँ मिल्काइदिए, हटाइदिए, मेरो दिएनन् भन्ने खालको दुःखद कुरा पनि उहाँले सुनाउनुहुन्थ्यो। र योगीजीका कुरा दर्दनाक कुरा सुन्दा र हौसलात्मक कुराहरू सुन्दा र उहाँले दिएका कुराले मलाई धेरै ठुलो प्रभाव पर्यो। र त्रिफला राष्ट्रिय पुस्तकालय उहाँको प्रेरणा, सत्प्रेरणा, उहाँले दिएको शिक्षाका कारणबाट यो भएको हो। र अहिले जति पनि 50,000 पुस्तक अनि यहाँ 3-4 तलाको भवन अनि यत्रो फुलबारी, यो विभिन्न चिजहरू संरचनाहरू सबै दाताहरूले दान गर्नुभयो। अब एकैजनाले कसै मान्छेले 5 रुपियाँ दिएको होला भने कसैले 5 लाख मात्रै होइन 15 लाख 20 लाखसम्म एकैजनाले दिएको पनि छ। र उहाँहरू दाताहरू हुनुहुन्छ, उहाँहरूको दानले यो सबै भएको हो। र मैले मेरो निजी घर बनाएको पनि होइन। तपाईँहरू जो जो यहाँ आउनुहुन्छ सबैको साझा चौतारी हो, सबैको बराबर हक लाग्छ। यहाँ दिने नदिनेको कुरा आउँदैन। आइसकेपछि हाम्रो हाजिरी खाता छ, यो हाजिरी खातामा उपस्थिति रहन्छ, तपाईँहरू सोलिड सदस्य बन्नुभयो। अब आधिकारिक रूपमा कुनै चिजमा आबद्ध हुन चाहनुभयो भने तपाईँहरूलाई खुला छ। म त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा छोटो रचनाबाट अहिले कार्यक्रम आजको लागि यति हुन्छ होला छोरी, फेरि पनि गरौँला। मैले आज धरम छोरी आजैबाट स्थापित गरेँ।
है।
मेरो धरम छोरी तिमी भयो, यता अर्की धरम छोरी अगाडिपट्टि क्यामेरामा छन्, उनलाई अहिले भरे पछि देखाउँला। र म त्रिफला के हो त भन्दाखेरि त्रिफला त सुस्वास्थ्य महौषधि हो, अनि पुस्तक आलय वा घर हो। अवलोकनले मनमुग्ध भयो, गुण ज्ञान बढाउँछ ग्रन्थ सबो। नगरी मुख शोभित उज्जवल छ, जनता मन मस्तिष्क पार्छ शुभ। अखबार विचार पढेर यहाँ निज नेत्र लगाउँछ अक्षरमा। सब पुस्तक पत्र सुरक्षित छन्, सुप्रबन्ध मिलाउन दक्ष सुजन। रु हजार हजार प्रदान गरी, हजार हजार चाहिँ भनेको त 2100 तिरेपछि आजीवन सदस्य भन्छ भनेको है। रु हजार हजार प्रदान गरी पदमान सुकीर्ति सजाई वरी। यसरी हाम्रो वन्दना। मेरा अर्को गुरु हुन्छ साहित्यको गुरु कवि मानभद्राचार्य, 95 वर्ष पुग्नु भएको छ। अस्ति गृह सम्मान बराह क्षेत्रमा गऱ्यौँ, उहाँसँग भेट भयो र उहाँले गर्दाखेरि यो भएको हो। र आजको बसाइमा हामीले निकै रोचक, निकै यथार्थ भित्रै हृदयदेखि नै हामीले कुरा निकालेर वार्तालाप गऱ्यौँ र यो कार्यक्रम हामीले यहाँ अन्त गरेका छौँ। र सबै दर्शक सामु लाइक कमेन्ट सेयर गरेर हाम्रो कुरालाई तपाईँले अझै हौसला प्रदान गरिदिनु हुनेछ। र यो कोठामा रहेको वरिपरिको दृश्य पनि हामी हेर्दैछौँ। यहाँ मानपत्र, सम्मानपत्र, कदरपत्र, अभ्रकपत्र, विभिन्न किसिमका माथि माथि रहेका अतिथि हाम्रा चाहिँ नि सम्मान पत्रहरू, अभिनन्दन पत्रहरू, विभिन्न पुरस्कारहरू के के छन् यो सङ्ग्रहालयमा, सबैतिरको कुरो यहाँहरूले देख्दै हुनुहुन्छ। र यो जति पनि रहेको छ यो सबै हामीलाई दिने, सम्मान दिने विश्वमा रहेका सङ्घ संस्था अनि व्यक्ति र देश विदेशमा रहेका सबैले गर्नुभएको छ। र उहाँहरू सबैको कुरालाई हामी आभार व्यक्त गर्दै आजको बसाइमा हामी यो उषा गुरुङज्यूसँगको एउटा चाहिँ नि शैक्षिक भेटघाट कार्यक्रम यतिमै हामी अन्त गर्छौँ।
धन्यवाद, नमस्कार।
धन्यवाद।